सो हेलो एन्ड नमस्ते अगेन हाम्रो युट्युब च्यानल लर्न पब्लिक टेक्नोलोजीमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 12 नेपाली जुन मोडल क्वेसन रहेको छ तपाईहरुको आगामी दिनमा तपाईहरुको जुन इक्जाम हुनेवाला छ त्यसको हामीहरुले नेपालीको जुन 2082 मा कस्ता खालको क्वेसनहरु सोधिएका थिए र त्यसको उत्तरहरु कसरी बनाउने सम्पूर्ण कुरा लिएर आइसकेको छु। सो यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, तपाईहरुको 2083 को लागि आगामी आउने दिनको लागि यो परीक्षाको लागि धेरै नै इम्पोर्टेन्ट यो भिडियो रहेको छ। सो यसलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कि यहाँ मैले राखेको छु एनबी ग्रेड 12, यसरी तपाईहरुले 2082 सालको रहेको छ अनिवार्य नेपाली। यहाँ तपाईहरुले जम्मा 75 मार्कको प्रश्नहरू सोधिने गर्छन्, जसबाट तपाईहरुलाई 35 मार्क्स लाउने हुन्छ। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुलाई जम्मा 1 देखि लिएर 18 सम्म प्रश्नहरू सोधिएको हुन्छ, जसमा तपाईहरुले 18वटा प्रश्नको क्वेसन आन्सर गर्नुपर्ने हुन्छ। जसमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले प्रश्न नम्बर 1 को क्वेसन आन्सर गरिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसरी नै तपाईहरुले पनि आफ्नो इक्जाममा मैले यहाँ कपीमै राखिदिएको छु, कपीमा नै यसको उत्तर रहेको छ र सेम तपाईहरुलाई यहाँ मोडल क्वेसनकै तपाईहरुको फोटो रहेको छ र कपीमा आन्सर जुन तपाईहरुले आफ्नो इक्जामको कपीमा लेख्न सक्नुहुन्छ र कुनै पनि कन्फ्युजन हुँदैन। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1, दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या लेख्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ प्रश्न नम्बर उत्तरको साइडमा जुन यहाँ राखिएको छु उत्तरहरू, शब्द, अक्षर संरचना र शब्द सङ्ख्या, यसरी तपाईहरुले यहाँ कोठाहरू बनाउनु पर्ने हुन्छ, जसमा तपाईहरुले शब्द टिप्नुहोस्, वातावरण, बस, उपाय जुन यहाँ यसमा राखिएको छ, जसमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अन्डरलाइन गरिएको छ क्वेसन नम्बरमा। सो तपाईहरुले यहाँ यसको राख्न सक्नुहुन्छ र शब्द सङ्ख्या जुन तपाईहरुलाई थाहा नै छ वातावरण, यसरी तपाईहरुले यसको 4, यसै बहसको 2, उपायको 3, यसरी गरेर तपाईहरुले यसको उत्तरहरू लेख्न सक्नुहुन्छ र अक्षर संरचना पनि तपाईहरुले यसरी नै लेख्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले प्रश्न नम्बर 2 र प्रश्न नम्बर 2 को पनि उत्तर यहाँ यसै पेजमा रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ यो नै कपीमा। र यहाँ प्रश्न नम्बर 3 को पनि मैले यहाँ उत्तर राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ प्रश्न नम्बर 3 को पनि उत्तर रहेको छ। साथै अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ तपाईहरुले प्रश्न नम्बर 4 को उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ शब्द र यहाँ तपाईहरुले त्यसको पदवर्ग। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ तान्नेको विशेषण, घडीको नाम, रको संयोजक, उनीको सर्वनाम, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र साथै यहाँ प्रश्न नम्बर 5 जुन तपाईहरुले मैले यहाँ उत्तर लेखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ के दिएको छ भने प्रश्न नम्बर 5 मा दिएको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा अनुच्छेद दिएको छ र यसबाट तपाईहरुले तत्सम र आगन्तुक शब्द जुन आगन्तुक भनेको अङ्ग्रेजी अक्षर जुन रहेको हुन्छ त्यो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। त्यो तपाईहरुले यसरी आफ्नो क्वेसन आन्सर गर्न सक्नुहुन्छ, जुन मैले यहाँ उत्तर लेख्दै पनि दिएको छु प्रश्न नम्बर 5 को उत्तरमा। सो यहाँ प्रश्न नम्बर 6 मा के दिएको छ भने कुनै एक प्रश्नको उत्तर दिनुहोस्। तपाईहरुले यसमा दुईवटा प्रश्न सोधिएको हुन्छ, प्रश्न क र ख गरेर तपाईहरुले प्रश्न 1 तपाईहरुले मात्र चुज गर्न सक्नुहुन्छ र तपाईहरुले ख स्किप गर्न सक्नुहुन्छ, या त तपाईहरुले प्रश्न ख नै चुज गर्न सक्नुहुन्छ, प्रश्न क लाई तपाईहरुले इग्नोर गर्न सक्नुहुन्छ। सो मैले यहाँ प्रश्न नम्बर 6 को क को उत्तर बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ उपसर्ग, व्युत्पन्न, निर्माण प्रक्रिया, यसरी उत्पादनको उत्प्लस पादन, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 7 मा जान्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 7, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मैले यहाँ कुनै एक प्रश्नको उत्तर लेखेको छु प्रश्न ख को, तपाईहरुले हेर्न सक्नुहुन्छ। दिएको अनुच्छेद वाक्यलाई एक वचनमा परिवर्तन गर्नुहोस् भनेको यसमा बहुवचनमा देखिएको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अनुच्छेदमा। सो तपाईहरुले यसलाई एक वचनमा परिवर्तन गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले प्रश्न नम्बर 8, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यसमा पनि प्रश्न ख को नै उत्तर दिएको छु, जुन वाच्य परिवर्तन गर्नुहोस्। तपाईहरुले यसको उत्तर पनि तल लेख्न सक्नुहुन्छ, जुन मैले यहाँ कापीमा लेखिदिएको छु, र यसरी तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले प्रश्न नम्बर 9 हेर्न सक्नुहुन्छ, जुन दिएको छ कि दिएको अनुच्छेदमा रहेका चारवटा वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। लक्ष्मीप्रसाद देवकोटा कवि थिए, उनी निबन्धक थिए, उनी कथाकार थिए, उनी नेपाली साहित्यकार महान प्रतिभा थिए। यसरी तपाईहरुले यसको पनि उत्तरहरू लेख्न सक्नुहुन्छ। मैले यहाँ लेखिदिएको छु। यहाँ प्रश्न नम्बर 9 को एउटैमा जुन भनेको थियो त्यो तपाईहरुले यहाँ यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 10 मा जान्छौँ, जहाँ के भनेको छ भने दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। तपाईहरुले यसरी नै अनुच्छेद दिएको हुन्छ, प्याराग्राफ, सो तपाईहरुले त्यो प्याराग्राफ पढ्नुपर्ने हुन्छ इक्जाम सेन्टरमा नै तपाईहरुले बसेर, अनि त्यस प्रश्नहरू सोधिएको हुन्छ। तल तपाईहरुलाई क ख ग घ तपाईहरुले यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। सेम तरिकाले तपाईहरुले प्रश्न क को यो प्याराग्राफबाट नै पढेर तपाईहरुले आन्सर दिनुपर्ने हुन्छ। जुन मैले यहाँ तपाईहरुले आन्सर लेखिदिएको छु तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले पनि यसरी नै प्रश्न क ख ग घ को उत्तर तपाईहरुले साइड कपीमा हेर्न सक्नुहुन्छ उत्तरहरू। सो तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। साथै अब हामी नेक्स्टमा जान्छौँ। प्रश्न नम्बर 11, दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र एक त्रिन्तमा सारांश लेख्नु। सो तपाईहरुले यहाँ बुँदा टिपोट गर्न सक्नुहुन्छ, जुन मैले यहाँ लेखिदिएको छु तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 11 मा र माथिको जुन तपाईहरुले आन्सर हेर्न सक्नुहुन्छ त्यो तपाईहरुको प्रश्न नम्बर 10 को रहेको छ, जुन अङ्क नम्बरको क्वेसन आन्सर छुटिएको थियो त्यो तपाईहरुले माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ तल हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 11 को यो त भयो तपाईहरुलाई बुँदा र यसको सारांश पनि मैले लेखिदिएको छु। सो मैले यहाँ तपाईहरुलाई नेक्स्ट स्लाइडमा जान्छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सारांश शिक्षाको उपयोगिता यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ र यसको तपाईहरुले आफ्नो कपीमा सार्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले कसरी लेख्ने भन्ने तपाईहरुलाई एउटा आइडिया भइहाल्छ। सो मैले यो तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट रहेको हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। प्रश्न नम्बर 12, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यहाँ प्रश्न क ख दिएको छ, तपाईहरुले दुईटा मध्ये एउटा चुज गरेर एउटालाई स्किप गर्न सक्नुहुन्छ प्रश्न नम्बर 12 बाट। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ पाउनुपर्ने तपाईहरुको 4 मार्क्स नै हो, या त क बनाउनुहोस् या त ख बनाउनुहोस्, अनि दुईटा बनाए पनि तपाईहरुलाई 4 मार्क्स नै पाउनुपर्ने हुन्छ। सो तपाईहरुले मात्र एउटा बनाउनुहोस्। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यहाँ प्रश्न क को उत्तर देखिएको छु। यहाँ विज्ञानको नमुना, यसरी तपाईहरुले यसको पनि प्रश्न नम्बर 12 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ, जस्तो मैले यहाँ यसको उत्तर लेखेको छु। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। प्रश्न नम्बर 13, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। तपाई सहभागी भएका कुनै साहित्यिक कार्यक्रम गतिविधिलाई समेटी 150 शब्दमा नघटाई प्रतिवेदन लेख्नुहोस्। यहाँ मैले तपाईहरुले हेर्न सक्नुहुन्छ र प्रश्न ख को तपाईहरुले उत्तरहरू लेख्न सक्नुहुन्छ। यहाँ दिएको छ अव्यवस्थित शहरीकरण र यसको असर शीर्षकमा 150 शब्द नघटाई टिप्पणी लेख्नुहोस्। सो तपाईहरुले यहाँ यसको टिप्पणी लेख्न सक्नुहुन्छ। मैले यहाँ यसको टिप्पणी लेखेको छु, प्रश्न नम्बर ख बनाएको छु। सो तपाईहरुले यहाँ यसको पनि यसरी बनाउन सक्नुहुन्छ, जुन यहाँ कपीमा दिएको छ तपाईहरुले यसबाट नै हेर्न सक्नुहुन्छ। नेक्स्ट स्लाइडमा पनि दिएको छ, तपाईहरुले जुन बाँकी रहेको थियो त त्यो तपाईहरुले यहाँ नेक्स्ट स्लाइडमा हेर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ प्रश्न नम्बर 14, कुनै एकको व्याख्या गर्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यहाँ प्रश्न क को लेखेको छु, जस्तै प्रकृतिसित जुध्नु नै जीवनको रमाइलो हो। यसरी तपाईहरुले यहाँ यसको क्वेसन आन्सर लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। साइडको कपीमा प्रकृतिसित जुड्नु नै जीवनको रमाइलो हो, यसरी तपाईहरुले यसको एउटा एउटा गएर अनि सेकेन्ड पनि यहाँ लेखेको छु, तपाईहरुले सेकेन्डको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 15, जुन मैले नेक्स्टमा जाँदैछु। यहाँ तपाईहरुले प्रश्न नम्बर 15 मा के दिएको छ भने कुनै एक प्रश्नको उत्तर दिनुहोस्। तल कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ मैले उत्तर लेख्दैछु प्रश्न नम्बर 15 को तपाईहरुले हेर्न सक्नुहुन्छ। क ख दुवैको तपाईहरुले यहाँ हुनुको अर्थ अ आको दुवै तपाईहरुले यसको उत्तरहरू लेख्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले पनि आफ्नो कपीमा बनाउन सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। प्रश्न नम्बर 16, कुनै एक प्रश्नको उत्तर दिनुहोस्, जुन मैले प्रश्न क को दिएको छु कि गोर्खे कथामा पेशल र सतपाल मध्ये कसको भूमिका मुख्य रहेको छ, आफ्नो प्रतिक्रिया लेख्नुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 16 को मैले यहाँ उत्तर लेखिदिएको छु र साइडमा यसको जुन बाँकी रहेको थियो उत्तर त्यो पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 17 मा जान्छौँ, जहाँ के भनिएको छ भने प्रश्न नम्बर 17 मा कुनै एक प्रश्नको समीक्षा उत्तर दिनुहोस्। मैले यहाँ प्रश्न ख को बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। दृष्ट इच्छा शक्ति, जनशक्ति र क्रियाशक्ति सामुसारिक रोग शक्तिहीन हुन्छ भन्ने भनाइलाई स्टिफन विलियम हकिङ पाठमा आधारमा पुष्टि गर्नुहोस्। सो मैले यहाँ यसको उत्तर लेखिदिएको छु, तपाईहरुले यसबाट पनि प्रश्न नम्बर 17 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। बाँकी यहाँ उत्तर तपाईहरुले नेक्स्ट स्लाइडमा हेर्न सक्नुहुन्छ। यहाँ दुईटा पेजमा रहेको छ, एउटा कपी दुईटा कपी दुईटै पेजमा। अब हाम्रो लास्ट क्वेसन प्रश्न नम्बर 18, जुन हाम्रो क्लास 12 को नेपाली इक्जाममा प्रश्न 1 देखि लिएर 18 सम्म प्रश्नहरू रहेको हुन्छ, जुनको लास्ट प्रश्न के रहेको छ भने कुनै एक शीर्षकमा कम्तीमा 250 शब्दको निबन्ध लेख्नुहोस्। सो मैले यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, एउटा तपाईहरुले चुज गर्नुपर्ने हुन्छ जहाँ प्रश्न राखिएको छ कि मेरो देश मेरो कर्मभूमि, ख को खेलकुदको महत्त्व, ग को सामाजिक सञ्जालको सदुपयोग। यसरी तपाईहरुले मैले यहाँ ग को चुज गरिएको छु, सामाजिक सञ्जालको सदुपयोग र दुरुपयोग। यसरी तपाईहरुले प्रश्न नम्बर 18 को यहाँ यसको उत्तरहरू जुन मैले कापीमा लेखेको छु, तपाईहरुले पनि यसरी नै सेम टु सेम तपाईहरुले आफ्नो इक्जाम सेन्टरमा लेख्नुपर्ने हुन्छ र यसरी तपाईहरुले लेखेर आउन सक्नुहुन्छ। सो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियोलाई आफ्नो साथीसँग सेयर गर्नुहोला जुन साथीहरूले 12 को इक्जाम दिन बाँकी रहेको छ र आगामी दिनमा दिनेछ तपाईहरुको साथीहरूले। सो तपाईहरुको नेक्स्ट भिडियो कुन सब्जेक्टमाथि चाहियो तपाईहरुले कमेन्ट गर्न नबिर्स्नुहोला। म त्यसको इक्जामको सब्जेक्टको हामीले आन्सर क्वेसन लिएर आइहाल्छौँ। फेरि मिल्छ तपाईहरुलाई नेक्स्ट भिडियोमा। Thanks for watching this video.